ए आमा हो, क्यारिकेचर त कति हो कति हो बरुहरू, कुरै नगरौँ। साङ्लो गोरुलाई लिएर आज झ्याप्पै सोलमारीतिर गएको, हल्का टुच्च लाग्थ्यो, झ्याप भइहाल्यो। क्यारिकेचर छैन, नसकिने नै भयो नि आज त।
ए बाबा, कस्तो खालको कुरा तपाईँ शेरबहादुर देउवा भन्नुहुन्छ।
कुरो।
शेरबहादुर देउवा भनेर हेर्नुहोस् है, काङ्ग्रेस कस्तो पार्टी हेर्नुहोस्। 2007 सालदेखिको पार्टी हेर्नुहोस्, काङ्ग्रेस पार्टी रुख सुक्ने कुरा छैन हेर्नुहोस् है। किन भनेर भन्दाखेरिलाई अहिले यो दुई पार्टी मिलेर चाहिँ हामीलाई अलिक तल तल झार खोजिरहेको हेर्नुहोस् है। तर हामी माथिमा हरियाली छ हेर्नुहोस् है, हामीलाई घामले सुकाउनु सक्दैन हेर्नुहोस्। के भनेर भन्दाखेरिलाई चाहिँ नि हाम्रो पुरानो पार्टीलाई जनताले पत्याउँछ छैन हेर्नुहोस्। आज यस्ता सामाजिक कार्य गर्ने व्यक्तिहरूलाई हामीले समेटेर ल्याउनु छैन हेर्नुहोस् है। के भनेर भन्दाखेरिलाई निलमणि जस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ, देशको लागि योगदान गर्नुहुन्छ भन्दाखेरिलाई ए बाबा के भनेर साध्य छैन हेर्नुहोस् है। हस्, म त कुरा नगरौँ।
वाह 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 वाह, पक्कै पनि हाम्रो पूर्व प्रधानमन्त्रीज्यू शेरबहादुर देउबाज्यूले हेर्नुभयो भने उहाँ मूर्छित हुनुहुनेछ। हे बाँचुन्जेल पाइराखौँ न्यानो साथ, खगेन्द्रजी हजुरलाई धन्यवाद। बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट। पाइराखौँ न्यानो साथ, खगेन्द्रजी हजुरलाई धन्यवाद। बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट। सबै मिली दिनुहोस् हामीलाई साथ, दिनुहोस् हामीलाई साथ। अन टाइम टिभी हुनेछ जिन्दाबाद, पानको पात। अन टाइम टिभी छँदैछ हाम्रो साथ, मर्स्याङ्दी सलाल। दिनुहोस् हामीलाई साथ, दिनुहोस् हामीलाई साथ। अन टाइम टिभी हजुरको जिन्दाबाद, पानको पात। अन टाइम टिभी छँदैछ हाम्रो साथ, मर्स्याङ्दी सलाल। अन टाइम टिभी छँदैछ हाम्रो साथ, मर्स्याङ्दी सलाल।
दर्शकबिन, यहाँ हामीले अलिअलि 100-100 रियल गरेर 10 जनाको टिमले चाहिँ 1000 रियल सहयोग हामीले जुटाएर उहाँको यस्ता कामहरू अझै अघि बढ्दै जाउन् भन्दै हामीले उहाँलाई यो हस्तान्तरण गर्न गइरहेका छौँ। तपाईँहरूसँग पनि यस्ता कुनै फजुल खर्च गर्नुहुन्छ भने आजैदेखि छोड्नुहोला, फजुल खर्च गर्न छोड्नुहोला, सहयोग गर्नुहोला, समाजसेवा गर्नुहोला भन्न चाहन्छु। समाजसेवा एकदमै तपाईँको लागि मन्दिरमा गएर त्यो भेटी चढाउनु भन्दा दुखी पीडितलाई सहयोग गर्नु चाहिँ एकदमै ठुलो कुरा जस्तो लाग्छ मलाई। किनकि मन्दिरमा भनेको त आफ्नो भावना मात्रै चढाउने हो। त्यसले गर्दाखेरि बालबच्चा सडकमा कति भोकै हिँडिरहेछन्, नाङ्गै हिँडिरहेछन् होइन, हो त्यस्तालाई चाहिँ सहयोग गरौँ भन्न चाहन्छु।
नमस्कार, स्कट नेपाल डट कममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत अनि सन्ध्याकालीन न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म निलमणि भण्डारी। दर्शक महानुभावहरू, हामी विभिन्न ठाउँबाट विशेष विशेष विभिन्न व्यक्तिहरूका साथमा उपस्थित हुने गरेका छौँ। कहिले हामी सामाजिक क्षेत्रमा फिल्डमै गएर पीडितहरूको लागि हामी अपिल गरिरहेका हुन्छौँ भने कहिले यो देशका लागि एकदमै राम्रो काम गर्ने उदाहरणीय समाजसेवी व्यक्तित्वहरूको विषयमा कुरा गरिरहेका हुन्छौँ। आजको कार्यक्रम त्यस्तै हामीसँग यस्ता व्यक्तित्व हुनुहुन्छ जो वैदेशिक रोजगारीका सिलसिलामा आफू खाडी मुलुक साउदी जस्तो एउटा खाडी मुलुकमा रहेर पनि यो समाजका लागि केही गरौँ भन्ने एउटा ऊर्जा अनि तीव्र इच्छा चाहना भएका एक सशक्त युवा, जोसिला युवा हुनुहुन्छ आजको हाम्रो बसाइमा।
आज विशेष छ।
उहाँलाई म स्वागत गर्न चाहन्छु यस कार्यक्रममा। उहाँ हुनुहुन्छ खगेन्द्र बराल। खगेन्द्रजी, स्वागत छ यहाँलाई स्कटनेपाल.com मा।
धन्यवाद, नमस्कार सबैजनालाई।
के छ यहाँको खबर? आफ्नो कर्मभूमिबाट जन्मभूमिमा आउनु भएको छ, के दसैँ तिहारको सिलसिलामा चाहिँ यो चाडपर्व मनाउनको लागि आउनुभयो कि?
दसैँ तिहार मनाउनको लागि आएँ, छुट्टी आएँ। अब छुट्टी पनि सकियो भनौँ न, अब भोलि पर्सितिरको फेरि रिटर्न हुँदैछु म उतै। त्यस्तै छ। अनि तपाईँसँग भेट्ने एकदम मन होइन, तपाईँ जस्तो एकदम व्यक्तिले पनि यस्तो कामहरू गरिरहँदाखेरि चाहिँ हामी हात खुट्टा राम्रो भएर सग्लो भएर पनि किन चाहिँ नगर्ने त? धेरैजनालाई तपाईँले एउटा चाहिँ ऊर्जा दिनुभएको छ। अनि तपाईँलाई भेट्न धेरै पहिलेदेखि मन भएको थियो, अनि आज भेट्ने मौका मिलेको छ, एकदम खुसी लागेको छ। स्कट नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोताबिनहरूले यो भिडियोलाई सेयर पनि गर्नुहुनेछ। अनि आज
र यहाँसम्म भेट्न आइदिनु भयो, यहाँहरूप्रति म आभारी छु। दर्शक महानुभावहरू, यो बसाइमा मैले भन्नै पर्छ, राम्रो काम गर्नेका लागि सम्मान गर्न पाउनु नै यो मेरो लागि अहोभाग्यको कुरा हो, किनकि यो देश र यो समाजको लागि केही गर्ने इच्छा र चाहना बोकेर उहाँहरू जस्तो युवा, लाखौं युवाहरू चाहिँ विदेशिनु भएको छ, किनकि विडम्बना यस्तो छ, हाम्रो देशमा रोजगारी छैन। तर पनि मान्छेहरू कति स्वार्थी हुन्छन्, ती स्वार्थी मान्छेहरूको भिडमा बसेर पनि आफ्नो देशप्रति केही गर्नुपर्छ है भन्ने उद्देश्य बोक्नेहरू चाहिँ कमै मात्रामा भेटिन्छन्, जसमा हाम्रो खगेन्द्र बरालजीलाई हेर्न सकिन्छ र आकलन गर्न सकिन्छ उहाँभित्र कति ऊर्जा छ भन्ने कुरो। आजको बसाइ एकदम विशेष छ दर्शक महानुभावहरू, यहाँहरूको लागि एकदम गुड न्युज लिएर हामी उपस्थित भएका छौँ। यहाँहरूले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला पनि म भन्न चाहन्छु। अब हामी हाम्रो आजको विषयवस्तुतर्फ केन्द्रित रहन्छौँ। हाम्रो साउदीमा रहनुभएका खगेन्द्र बराल अनि केही साथीहरूले एउटा online TV, online जे होस् यसलाई अनलाइन युट्युब च्यानल भनिन्छ होइन, को स्थापना गर्नुभएको छ, जुन टिभीको नाम रहेको छ अन टाइम टिभी।
on time TV
यो हाल चाहिँ साउदी अरेबियाबाट सञ्चालित छ। उहाँहरूको उद्देश्य छ यसलाई नेपालबाट पनि गर्ने र विश्वका जुनसुकै कुनाबाट पनि चाहिँ यसलाई सञ्चालनमा ल्याउने उहाँहरूको ठुलो उद्देश्य छ। यसमा हजुरहरू जस्ता एकदम स्वच्छ हृदय भएका सहयोगी दर्शक श्रोता महानुभावहरूको ठुलो साथ र सहयोग चाहिन्छ। म यो अन टाइम टिभी परिवारको बारेमा थोरै बोल्न गइरहेको छु। यो एउटा अन टाइम टिभी परिवारभित्र केही व्यक्तित्वहरू हुनुहुन्छ जुन पनि मिडिया सञ्चालन गर्नको लागि यहाँ चाहिँ जनशक्तिको आवश्यकता पर्दछ होइन त, किनकि त्यत्तिकै मिडिया चल्दैन।
एकदमै
जसमा प्रबन्ध निर्देशक हुनुहुन्छ निरबहादुर सुनार, सचिव हुनुहुन्छ तुलाराम लिम्बू ब्राकेटमा राज, क्यामेरा तथा एडिटर हुनुहुन्छ सुमन भण्डारी, रञ्जन सुवेदी अनि पूर्ण पौडेल। त्यसै गरी आर्थिक व्यवस्थापक हुनुहुन्छ लोकेश विक, त्यसै गरी यातायात व्यवस्थापक हुनुहुन्छ रामबहादुर नेपाली र नारायण पराजुली। त्यसै गरी प्रमुख रिपोर्टर हुनुहुन्छ खगेन्द्र बराल, स्वयं यहाँ हामीसँगै उपस्थित हुनुहुन्छ आज। अनि त्यसै गरी अर्को रिपोर्टर नै हुनुहुन्छ देवेन्द्र विश्वकर्मा। त्यसै गरी एउटा च्यानल चलाउनको लागि यहाँ सल्लाहकारको पनि आवश्यकता पर्दछ। सल्लाहकारमा हुनुहुन्छ भनिसक्नु भएको छ। यो हाम्रो अन टाइम टिभी चाहिँ फेसबुक पेजबाट पनि हेर्न सकिन्छ, त्यसै गरी युट्युब च्यानल पनि हो यो, होइन त खगेन्द्रजी?
हजुर, हो, एकदमै सबैतिर सर्च गरेर हेर्न सक्नुहुन्छ। हाम्रो कामहरूलाई मूल्याङ्कन गरेर चाहिँ के कस्तो कमेन्ट गर्न सक्नुहुन्छ।
अवश्य पनि, अवश्य पनि। र आदरणीय दर्शक महानुभावहरू, धेरै युट्युब च्यानलहरू खुलेका छन्, धेरै अनलाइन टिभीहरू खुलेका छन्, धेरै चाहिँ फेसबुकमा पेजहरू हामीले भेटिन्छ, विभिन्न छाडा किसिमका गतिविधिहरू, सुल्टा समाचारलाई उल्टा बनाएर डलरका खेती गर्ने प्रशस्तै मिडियाहरू यहाँ हुनुहुन्छ। कसैमा कोही कसैप्रति गलत अर्थ नलागोस्, तर सही सत्य समाचार सम्प्रेषणका लागि चाहिँ यो अन टाइम टिभीको प्रमुख उद्देश्य भनेको नयाँ नयाँ खोज, सामाजिक जिम्मेवारी, सत्य समाचार र मनोरञ्जनात्मक कोसेलीहरू यो च्यानलबाट प्रसारण हुनेछ। यसमा छाडा प्रवृत्तिका गतिविधिहरू कुनै पनि हालिने छैन र धर्म सम्बन्धीका कुराहरू पनि मलाई जहाँसम्म लाग्छ यो बस सामाजिक जिम्मेवारी भनिसकेपछि समाजमा चाहिँ
सबै पर्छ। सामाजिक जिम्मेवारी भनेपछि समाज सेवादेखि लिएर धर्म सबै कुराहरू जान्छ।
एकदम नकारात्मक तरिकाको सन्देश जाने कुराहरू केही पनि यहाँबाट अपलोड गरिने छैन, प्रसारण गरिने छैन, होइन त खगेन्द्रजी?
छैन छैन। हजुर हजुर, एकदमै
एकदमै यहाँहरूलाई हाम्रो स्कट नेपाल मिडिया हाउस प्रालीको तर्फबाट हार्दिक हार्दिक शुभकामना। यहाँहरूले राम्रो काम गर्दै जानुहोला र
धन्यवाद दिन चाहन्छु स्कट नेपाल परिवारलाई पनि। हाम्रो यो अन टाइम टिभीको बारेमा केही तपाईँले बोलिदिनु भएको छ। अहिले सबैले हेर्दै हुनुहुन्छ होला, खोज्दै हुनुहुन्छ होला अन टाइम टिभी के हो भनेर, होइन?
अवश्य
खोज्दै जानु होला, हेर्दै जानु होला, हामीलाई पनि माया गरिदिनु होला। नराम्रो काम गऱ्यौँ भने त्यसलाई के हुन्छ, कसरी हुन्छ सच्याउन पनि सिकाउनु होला हामीलाई। तपाईँहरू बिना त हामी अधुरो हुनेछौँ।
हो। र अन टाइम टिभी फेसबुक पेजलाई लाइक अनि अन टाइम टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला पनि म भन्न चाहन्छु।
एकदमै।
अहिलेबाटै खोज्नुहोला, त्यहाँ राम्रा राम्रा यी समाजमा घटेका घटनाहरू परिघटनाहरूलाई जस्ताको तस्तै उहाँहरूले प्रसारण गर्नु भएको छ र आगामी दिनमा पनि
विशेष गरी साउदीको चाहिँ हामीले अहिलेसम्म अपलोड गरेका छौँ।
हजुर
अब अरू देशमा चाहिँ हाम्रो मिडियाप्रति इच्छुक साथीहरू नपाएर, जस्तै अब हरेक किसिमको समस्या हुन्छ, आर्थिक समस्या हुन्छ, त्यहाँ अब क्यामेरा पुग्नुपर्छ, हरेक पुग्नुपर्छ, एउटा व्यक्तिले उहाँ लिन पनि गाह्रो छ।
अवश्य
हो, त्यसले गर्दाखेरि चाहिँ अहिले अरू देशबाट मिलिरहेको छैन। साउदीबाट चाहिँ हामीले 10 जनाको टिमले चाहिँ गर्दै आएका छौँ। तपाईँहरूको साथ माया सहयोग पाइयो भने अझै अघि बढ्नेछौँ।
अवश्य पनि हाम्रो तर्फबाट अग्रिम शुभकामना हामीले दिइसकेका छौँ र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि अन टाइम टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छौँ। र यही अन टाइम टिभी मार्फत मैले विगतका दिनमा गरेका सामाजिक कार्यहरू को उच्च कदर र उच्च मूल्याङ्कन गर्दै मैले गरेको त केही पनि होइन, तर पनि उहाँहरूको नजरमा म त्यति राम्रो बन्न पुगेछु। सम्पूर्ण अन टाइम टिभी परिवारलाई म हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु र यो बसाइमा म सम्झन चाहन्छु समाजसेवी, नारीका लागि नारी संस्थाकी संस्थापक, त्यसै गरी चाँगे धरती आमा कोषकी काठमाडौँकी लिडर, एकदमै आदरणीय व्यक्तित्व कामना प्रसाईज्यू, यहाँलाई पनि यो लाइभबाट म हार्दिक नमन टक्र्याउन चाहन्छु। यहाँले समाजका लागि धेरै राम्रो उदाहरणीय कार्य गर्नुभएको छ, सलाम छ यहाँलाई। र आजको यो बसाइमा हामीले सोचेका थियौँ यहाँको पनि उपस्थिति रहन्छ भनेर, तर यहाँ आफ्नो एकदमै कार्यव्यस्तताले गर्दाखेरि उपस्थित हुन सक्नु भएको छैन। यही कार्यक्रम मार्फत यहाँलाई पनि सम्झन चाह्यौँ हामीले।
एकदम।
र अन टाइम टिभी परिवारबाट जुन रकम अघि खगेन्द्रजीले भनिसक्नु भएको छ, त्यो रकम पनि यहाँ हस्तान्तरण गर्नको लागि उहाँ स्वयं उपस्थित हुनुभएको छ। दर्शक महानुभावहरू, त्यस पछाडि हामी फेरि जोडिनेछौँ।
दर्शकवृन्द, यहाँ हामीले अलिअलि 100-100 रियल गरेर 10 जनाको टिमले चाहिँ 1000 रियल सहयोग हामीले जुटाएर उहाँको यस्ता कामहरू अझै अघि बढ्दै जाउन् भन्दै हामीले उहाँलाई यो हस्तान्तरण गर्न गइरहेका छौँ। तपाईँहरूसँग पनि यस्ता कुनै फजुल खर्च गर्नुहुन्छ भने आजैदेखि छोड्नुहोला, फजुल खर्च गर्न छोड्नुहोला, सहयोग गर्नुहोला, समाजसेवा गर्नुहोला भन्न चाहन्छु। समाजसेवा एकदमै तपाईँको लागि मन्दिरमा गएर त्यो भेटी चढाउनु भन्दा दुखी पीडितलाई सहयोग गर्नु चाहिँ एकदमै ठुलो कुरा जस्तो लाग्छ मलाई। किनकि मन्दिरमा भनेको त आफ्नो भावना मात्रै चढाउने हो। त्यसले गर्दाखेरि बालबच्चा सडकमा कति भोकै हिँडिरहेछन्, नाङ्गै हिँडिरहेछन् होइन, हो त्यस्तालाई चाहिँ सहयोग गरौँ भन्न चाहन्छु। हामीले अहिले यति नै सक्यौँ, अब फेरि फेरि पनि सकेछौँ भने सकेसम्म हामीले गर्ने नै छौँ भन्दै आजको चाहिँ स्कट नेपाल परिवारलाई चाहिँ हामीले 30,000 रकम हस्तान्तरण गरिसकेका छौँ। र अहिले सबैजनालाई म सम्झिन चाहन्छु, अन टाइम टिभी परिवार सहयोग गरिदिनु भयो उहाँहरूले, साथीहरूले, एकजुट छौँ हामी। धन्यवाद भन्न चाहन्छु सबैलाई।
एकदमै हृदयदेखि नै धन्यवाद। त्यो मरुभूमिमा बसेर त्यति कडा परिश्रम र मेहनत गरेर आफ्नो रगत पसिना बगाएर त्यो 45-50 डिग्रीको त्यो तापक्रममा त्यति दुःख गरेर कमाउनु भएको यो पैसालाई मैले पनि सामाजिक क्षेत्रमा नै लगानी गर्नेछु, ताकि धेरै दुखी पीडितहरू हुनुहुन्छ उहाँहरूको आलो घाउमा थोरै भए पनि मलमपट्टि लाग्नेछ र आँसु थोरै भए पनि पुछ्नमा सहयोग मिल्नेछ। यहाँहरू सम्पूर्ण अन टाइम टिभी परिवारलाई हृदयदेखि नै धन्यवाद छ। दर्शक महानुभावहरू, हाम्रो यो रकम हस्तान्तरणको कार्यक्रम सकिएको छ। अब म थोरै एउटा प्रसङ्ग जोड्न चाहन्छु। खगेन्द्र बरालजी एउटा चाहिँ सामाजिक क्षेत्रका सामाजिक अभियन्ता मात्रै नभएर उहाँ आफैमा एक बहुप्रतिभाका धनी हुनुहुन्छ, खानी हुनुहुन्छ। आज उहाँको प्रतिभा पनि हामीले यहाँ प्रस्तुत गर्दैछौँ। सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ, तर यहाँहरूले एकछिन आफ्ना सारा कामलाई थाती राखेर यो लाइभमा उपस्थित भइदिनु हुनका लागि सम्पूर्णमा म हृदयदेखि नै अनुरोध गर्दै, खगेन्द्रजी यहाँ त गीत पनि गाउनुहुन्छ, बडा मिठो लोकदोहोरी पनि गाउनुहुन्छ। त्यसै गरी विभिन्न चाहिँ कलाकारहरूको, अग्रज कलाकारहरूको क्यारिकेचर पनि गर्न चाहनुहुन्छ, नेताहरूको पनि क्यारिकेचर गर्नुहुन्छ, होइन त?
हजुर,
बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। आज हाम्रा दर्शक महानुभावहरूलाई के प्रस्तुति दिनुहुन्छ यहाँको तर्फबाट?
थोरै मैले क्यारिकेचर जोड्न चाहेँ एक दुईवटा, एक दुईजना व्यक्तिहरूको।
हजुर
समाजसेवी व्यक्ति सीताराम कटेल दाई,
हजुर,
धेरै गर्नुहुन्छ उहाँले त, उहाँ जति हामी सक्दैनौँ होइन।
अवश्य।
उहाँ एकचोटि अब थोरै प्रसङ्ग जोड्न चाहेँ मैले। समाजसेवा पनि भयो, क्यारिकेचर पनि भयो होइन।
ओहो,
साउदी जानुभएको थियो मुसहर बस्तीको लागि, अनि साउदी अरबबाट हाम्रा सङ्घ संस्थाहरूले कार्यक्रम गरेर चाहिँ अलिकति रकम जुटाउने क्रममा चाहिँ मैले पनि धुर्मुस सुन्तोली जस्तो फाउन्डेसनलाई सहयोग गरेको चाहिँ एक रुपियाँ पनि काहीँ तलमाथि हुँदैन भनेर एक महिनाको सेलरी त्यहाँ सहयोग गरेको थिएँ मैले। अनि त्यही क्रममा क्यारिकेचर पनि सुनाएँ धुर्मुस सुन्तोलीलाई नै, अनि राम्रो छ गर्दै जानु भन्नुभएको थियो, शुभकामना दिनुभएको थियो। त्यसै गरी उहाँको धुर्मुसकै नआए पनि मैले उहाँले गरेका आइते जस्तै अब खडानन्द गुरु भयो, खड्काजीको भयो, त्यति चाहिँ गर्छु मैले।
हजुर हजुर। लु एउटा हाम्रा दर्शक महानुभावहरूलाई एउटा जाओस् न, कुन गर्नुहुन्छ? खडानन्द? ल खडानन्द।
हरि ओम तत्सत नारायण काशी काशी। आज यो स्कट नेपालमा झ्याप्पै लाएर चाहिँ लाइभ आइरहेको छु है। भनेपछि निलमणि भण्डारी चाहिँ एकदम अशक्त व्यक्ति पनि हुनुहुन्छ। हेर्नुहोस्, उहाँलाई चाहिँ एकदमै सहयोगको खाँचो छ। आफैमा समाजसेवी पनि हुनुहुन्छ। फेरि अचम्मको कुरा छ हेर्नुहोस् है, यहाँ आफै पीडित हुनुहुन्छ, आफैले सहयोग गर्नुहुन्छ भनेपछि यो कुरालाई चाहिँ तपाईँहरूले पनि ख्याल गर्नुपर्ने हुन्छ। भनेपछि तपाईँ हाम्रो त हात खुट्टा छ, गरेर खान सकिन्छ हेर्नुहोस् है। अब हात खुट्टा नचल्ने मान्छेले के गरेर खाने त भन्दाखेरि उहाँको एउटा मुख चाहिँ पड्किन्छ हेर्नुहोस् है। उहाँले त्यही मुखका भरले अनि विश्वासिलो काम गरेका भरले चाहिँ उहाँहरूलाई हामीले सहयोग पनि गर्नुपर्ने हुन्छ हेर्नुहोस्। खतरै खालको दिन्छ नि त खडान्तहरूले पनि।
वाह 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 वाह, यो क्यारिकेचर गर्न अलिकति गाह्रो हुन्छ, किनकि म पनि एक दुईजना दुई चारजनाको क्यारिकेचर गर्छु, मलाई थाहा छ है, गाउन क्यारिकेचर गर्न एकदमै गाह्रो छ, तर डिट्टो गर्नु हुँदो रहेछ यहाँले है।
एकदम एकदमै गाह्रो। कस्तो भयो?
एकदमै एकदमै। दर्शक महानुभावहरू हो कि होइन भन्नुहोस् त, डिट्टो छैन त खड्काजीको र उहाँको क्यारिकेचर? एकदमै डिट्टो छ खडानन्द गुरुको।
खडानन्द गुरु।
हजुर, त्यसै गरी यहाँले शेरबहादुर देउबाको पनि क्यारिकेचर गर्नुहुन्छ है, यो पनि एउटा जाओस् न त।
हे बाबा, कस्तो खालको कुरा तपाईँ शेरबहादुर भनेको छ। शेरबहादुर भनेर हेर्नुहोस् है, काङ्ग्रेस कस्तो पार्टी हेर्नुहोस्, 2007 सालदेखिको पार्टी हेर्नुहोस्, काङ्ग्रेस पार्टी रुख सुक्ने कुरा छैन हेर्नुहोस् है। के भयो भन्दाखेरिलाई अहिले यो दुई पार्टी मिलेर चाहिँ हामीलाई अलिक तल तल झार खोजिरहेको हेर्नुहोस् है। तर हामी माथि हरियाली छ हेर्नुहोस् है, हामीलाई घामले सुकाउनु सक्दैन हेर्नुहोस्। के भयो भन्दाखेरिलाई चाहिँ हाम्रो पुरानो पार्टीलाई जनताले पत्याउँछ छैन हेर्नुहोस्। आज यस्ता सामाजिक कार्य गर्ने व्यक्तिहरूलाई हामीले समेटेर ल्याउनु छैन है। के भयो भन्दाखेरिलाई निलमणि जस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ, देशको लागि योगदान गर्नुहुन्छ भन्दाखेरिलाई ए बाबा के भनेर साध्य छैन हेर्नुहोस् है। हस्, म त कुरा नगरौँ।
वाह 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 वाह, पक्कै पनि हाम्रो पूर्व प्रधानमन्त्रीज्यू शेरबहादुर देउबाज्यूले हेर्नुभयो भने उहाँ मूर्छित हुनुहुनेछ। गाह्रो भएको छ?
छैन त्यस्तो।
छैन है। त्यसो भएदेखि अब खड्काजीको पनि एउटा जाओस् न त।
खड्काजीको भनेपछि त खत्रै जान्छ हेर्नुहोस् है। खड्काजी आफैमा दोस्रो नारायण गोपाल हेर्नुहोस् है, आफैमा दोस्रो नारायण गोपाल। मान्छेले फेरि यस्तो गीत गाउँदाखेरि चाहिँ कहिले हिपहपमा जान्छ, कहिले झ्यापहपमा जान्छ हेर्नुहोस्। खतरनाकै दिन्छु नि त मैले त गीत। गीत सुन्नुहुन्छ भने कमेन्ट गर्दै जानु होला। फेरि मेरो चाहिँ खत्रै खालको जान्छ हेर्नुहोस्। गीत पनि यस्तो छ कि यस्तो छ कि दुई चार शब्दको पनि गीत बन्छ मेरो त। खत्रै दिन्छु मैले हेर्नुहोस्। गाई त टारिन्छ, गाई त टारिन्छ, तरुनी देख्दा मन बटारिन्छ। टुई टुई हेर्नुहोस् त, यस्तो खतरा खालको गीत दिन्छु मैले। अरू पनि धेरै खालको गीतहरू गाउँछु मैले हेर्नुहोस् है। यसैलाई पनि हिपहपमा दिएँ भने चाहिँ फेरि यो चाहिँ कब्जियत भएकाले गाउँदा चाहिँ अलिक सर्ट हुन्छ हेर्नुहोस्। टोइलेट बस्नको लागि पनि प्ल्याटै निक्लिन्छ नि त, कनेरै दिनुपर्छ हेर्नुहोस् है। गाई त टारिन्छ, गाई त टारिन्छ, तरुनी देख्दा मन बटारिन्छ, तरुनी देख्दा मन बटारिन्छ भन्ने खालको चाहिँ खतरनाकै जान्छ हेर्नुहोस् है। दोस्रो नारायण गोपाल भनेर चाहिँ अहिले झ्याप्पै हिटमा आएको छ खड्काजी हेर्नुहोस्। धेरै नगाउँ फेरि मूल्याङ्कनै हुँदैन कि, गाह्रो छ।
वाह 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 वाह, यो पनि एकदमै दर्शक महानुभावहरू मन पर्यो कि परेन भन्नुहोस् है। यहाँहरूका अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया नै हाम्रो खगेन्द्र बरालजीको लागि मार्गदर्शन बन्नेछ है। एकदमै यस्ता बहुप्रतिभाशाली व्यक्तित्वलाई हजुर हामी सबैले सम्मान गर्नुपर्छ। यहाँलाई मेरो तर्फबाट एकदमै सलाम छ खगेन्द्रजी। आगामी दिनमा अझ यहाँको प्रतिभालाई निखारेर अगाडि बढ्नुहोला। यहाँले पाँडेको पनि गर्नुहुन्छ क्यारिकेचर, पाँडेको पनि एउटा जाओ।
अर्जुन घिमिरेजीको,
हजुर,
मेरी आमै नि होइन, यो स्कट नेपालमा आज के भइरहेछ? मारी यता लाइभ छ, उता के छ, होइन होइन के गर्नु खोजे आज? म त हाँस उठेरै मर्ने भयो नि। होइन, निलमणिजीले आज चाहिँ मलाई खतरनाकै सम्मान गरिरहनु भएको छ। ल, नारायण नारायण पाँडेको यसरी सम्मान भयो भने चाहिँ देशमा केही हुन्छ है।
वाह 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 वाह, पाँडेको पनि खतरा गर्नुभयो। अब यहाँको स्वर सुकेको होला है। एउटा थोरै मैले सानो गीत गाउनेछु, त्यस पछाडि यहाँलाई अरू कतिजनाको आउँछ, पछि फेरि म यहाँलाई जोड्नेछु।
हुन्छ।
दर्शक महानुभावहरू, अन टाइम टिभी प्रति समर्पित रहेर उहाँहरूको सम्पूर्ण टिमलाई सम्मान गर्दै र तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई मनोरञ्जन दिने क्रममा यो एउटा गीत स्वीकार्नुहोस्। हे बाँचुन्जेल पाइराखौँ न्यानो साथ, खगेन्द्रजी हजुरलाई धन्यवाद, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, पाइराखौँ न्यानो साथ, खगेन्द्रजी हजुरलाई धन्यवाद, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। समाजसेवी बुद्धिजीविनी फलोस् फुलोस् अन टाइम टिभी नि, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बुद्धिजीविनी फलोस् फुलोस् अन टाइम टिभी नि, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। दुखी गरिब सबैको टेवामा लागेको छ सामाजिक सेवामा, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, सबैको टेवामा लागेको छ सामाजिक सेवामा, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। दर्शक महानुभावहरू, अझै पनि हाम्रो खगेन्द्रजीको केही उहाँभित्र भएका प्रतिभाहरूलाई हामीले हेर्नै बाँकी छ। त्यसैले मैले गीतलाई थोरै मात्रै गाएँ। उहाँसँग अनवरत रूपमा प्रतिभाहरू छन्, भित्र उकुस मुकुस भएर बसेका छन्, जसमध्येका केही आफूभित्र भएका प्रतिभालाई मात्रै उहाँले बाहिर ल्याउँदै हुनुहुन्छ। यहाँहरूको साथ र सहयोग पाउनुभयो भने भोलिका दिनमा हाम्रो खगेन्द्र बरालजी पनि यो क्यारिकेचरको क्षेत्रमा, हास्य व्यङ्ग्यको क्षेत्रमा एउटा उदाउँदो नक्षत्र बनेर उदाउन सक्नुहुनेछ तपाईँ हामी सबैमाझ। खगेन्द्रजी, अब हामी कार्यक्रमको अन्तमा छौँ। हाम्रा दर्शक महानुभावहरूले राम्रा राम्रा सल्लाह सुझाव र प्रतिक्रिया दिनुभएको छ। उहाँहरूको लागि अब कुन क्यारिकेचर गर्न चाहनुहुन्छ, कुन कलाकारको अथवा कुनै नेताजीको, कसको गर्न चाहनुहुन्छ, अथवा बले?
ए आमा हो, क्यारिकेचर त कति हो कति हो बरुहरू, कुरै नगरौँ। साङ्लो बरुलाई लिएर आज झ्याप्पै सोलमारीतिर गएको, हल्का टुच्च लाग्थ्यो, झ्याप भइहाल्यो। क्यारिकेचर छैन, नसकिने नै भयो नि आज त। कुरो
यो चाहिँ कसको थियो? बलेको?
बलेको।
बलेको। यहाँले आइतेको पनि गर्नुहुन्छ क्यारिकेचर है, त्यो पनि एउटा जाओस् न त।
अरे ओ झुम्री झुम्री हुन्छु
ए ए ए ए ए भन्ने खालको जान्छ। अलि घाँटी पनि दुखिरहेछ, रातभरि गाडीमा हिँडेर आएको, धरानदेखि काठमाडौँसम्म रातभरि चिसोमा आएको, अनि त्यसपछि सुताइ पनि छैन, घाँटी पनि दुखिरहेछ।
हजुर,
अनि
अवश्य अवश्य पनि आदरणीय दर्शक महानुभावहरू, उहाँ बिचरा धरानदेखि रात्रि बस चढेर यो काठमाडौँसम्म आइपुग्नुभयो ताकि यो सहयोग रकम मलाई हस्तान्तरण गर्नका लागि, उहाँको टिमबाट जम्मा भएको रकम हस्तान्तरण गर्नको लागि आफ्नो निन्द्रै माया मारेर चाहिँ यहाँ आउनु भएको छ। यहाँलाई हृदयदेखि नै धन्यवाद नदिइरहन हामी सक्दैनौँ र उहाँ चाँडै नै फेरि आफ्नो कर्मभूमितिर पनि फर्किँदै हुनुहुन्छ।
पक्कै पनि।
कहिले फर्किँदै हुनुहुन्छ खगेन्द्रजी?
16 तारिक बेलुकी 10:45 को फ्लाइट छ मेरो चाहिँ।
हजुर,
अनि यहाँ कार्यक्रम सकेर चाहिँ अनि आराम गरेर चाहिँ जाने भनेको। यसबिचमा एउटा पानको पात भन्ने शैलीमा चाहिँ पानको पात अन टाइम टिभी छँदैछ हाम्रो साथ मर्स्याङ्दी ल ल भन्ने थोरै गाउँ।
ल।
पानको पात अन टाइम टिभी छँदैछ हाम्रो साथ मर्स्याङ्दी
अन टाइम टिभी छँदैछ हाम्रो साथ, मर्स्याङ्दी सलल। अब शब्द एउटा बनाउँछु है त मैले। दर्शक महानुभावहरू, अब अन टाइम टिभीको बारेमा एउटा शब्द है। हे सबै मिली दिनुहोस् हामीलाई साथ, दिनुहोस् हामीलाई साथ, अन टाइम टिभी हुनेछ जिन्दाबाद, पानको पात अन टाइम टिभी छँदैछ हाम्रो साथ, मर्स्याङ्दी सलल, दिनुहोस् हामीलाई साथ, दिनुहोस् हामीलाई साथ, अन टाइम टिभी हजुरको जिन्दाबाद, पानको पात अन टाइम टिभी छँदैछ हाम्रो साथ, मर्स्याङ्दी सलल, अन टाइम टिभी तथ्य समाचार आउनेछन् पानको पात। अन टाइम टिभी छँदैछ हाम्रो साथ, मर्स्याङ्दी सलाल दोहोरी गाउनेछन्, दोहोरी गाउनेछन्, सत्य तथ्य समाचार आउनेछन् पानको पात। अन टाइम टिभी छँदैछ हाम्रो साथ, मर्स्याङ्दी सलाल। अन टाइम टिभी छँदैछ हाम्रो साथ, मर्स्याङ्दी सलाल। हे चुनौतीको गरेर सामना, गरेर सामना, अघि बढ्नु यही शुभकामना। पानको पात। अन टाइम टिभी छँदैछ हाम्रो साथ, मर्स्याङ्दी सलाल। गरेर सामना, गरेर सामना, अघि बढ्नु यही शुभकामना। पानको पात। अन टाइम टिभी छँदैछ हाम्रो साथ, मर्स्याङ्दी सलाल। अन टाइम टिभी छँदैछ हाम्रो साथ, मर्स्याङ्दी सलाल। खगेन्द्रजी, हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर।
यहाँ आफू एकदमै व्यस्तताका बावजुद पनि आइदिनु भयो, यति ठुलो सहयोग रकम जुटाइदिनु भयो। यहाँको सम्पूर्ण अनटाइम टिभी परिवारप्रति फेरि पनि अन्तिममा आभारी छु। स्कट नेपाल मिडिया हाउस प्राली र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हृदयदेखि नै धन्यवाद। अन्तिममा स्कट नेपाल.com हेरेर बसिरहनुभएका समस्त हाम्रा दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
स्कट नेपाल हेरेर बसिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू देश तथा विदेशबाट यसलाई हेरेर माया गर्नुहुन्छ। यस्ता आउँदा दिनहरूमा पनि यस्ता अझै राम्रा राम्रा भिडियोहरू चाहिँ निलमणिको तर्फबाट, निलमणि भण्डारीज्यूको तर्फबाट यस्ता यी उहाँको बुलन्द आवाज गुन्जिरहनेछ यो स्कट नेपालमा। सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला अनि सेयर पनि गर्नुहोला मन परेमा। अनि तपाईँहरू पनि यदि समाजसेवामा हात लम्काउन चाहनुहुन्छ, तपाईँहरूको केही फजुल खर्चलाई घटाएर चाहिँ केही दुखी पीडितलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई आएर प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ। स्कट नेपालको इमेलमा पनि मेसेन्जर ग्रुपहरू कता फोन नम्बर पनि उहाँको उपलब्ध गराउनुहुन्छ। त्यसै गरी साउदीमा चाहिँ हामीले अन टाइम टिभी खोलेका छौँ। त्यस्तै दुखी पीडितहरूको समाचारलाई चाहिँ बाहिर निकाल्ने, जस्तै उहाँ ब्लड मनीमा फँसेका हुन्छन्, कतिपय केमा फँसेका हुन्छन्, धेरै हुन्छन्, उहाँहरूको चाहिँ केही इन्टरभ्यू लिएर बाहिर निकालेर चाहिँ भाइरल गराएर केही रकमहरू जुटेर सहयोग पनि भएको छ। हो त्यस्तो कामहरू हामीले गर्दै आएका छौँ। सकेसम्म अब ड्युटी गर्नुपर्छ, त्यस्तै हो। नुन खाएपछि नुनको सोझो गर्नै पर्ने हुन्छ। सबैले आफ्नो आफ्नो काममा स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै स्कट नेपाल परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। आज यो सहयोग गर्ने मौका दिनुभयो। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हाम्रो तर्फबाट पनि यहाँलाई हृदयदेखि नै यहाँको अनटाइम टिभी परिवार लगायत यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र यो अनटाइम टिभी फलोस् फुलोस् र यसले धेरै दुःख पीडामा परेका ती आवाजविहीनहरूको आवाज बाहिर ल्याउनमा हदैसम्मको प्रयत्न गरोस्, सफल होस्, सफलता हासिल गर्नुहोस्। हाम्रो तर्फबाट यहाँहरूको सम्पूर्ण टिमलाई यही शुभकामना। हवस् त आदरणीय दर्शक महानुभावहरू, यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण भगवान दर्शक महानुभावहरूप्रति हृदयदेखि नै हार्दिक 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 आभार प्रकट गर्दै आजको बसाइबाट हाम्रा आजका अतिथि खगेन्द्र बराल, म निलमणि भण्डारी, क्यामेरा पर्सन रामचन्द्र गाउँले, ओझेल पर्ने अनुमति चाहन्छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सदैव सुखी रहनुहोला, सदैव खुसी रहनुहोला, आफ्नो अनि आफ्ना घर परिवारको ख्याल गर्नुहोला। हवस् त, नमस्ते, शुभरात्रि।